ओम ह्रीं बृहस्पतये नमः। जयन्ती मल्लकाली भद्रकाली कपालिनी दुर्गा शिवा शिवदात्री स्वाहा। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू तथा कलाकार, पत्रकार र सम्पूर्ण युवाहरू सबैलाई म नमस्कार प्रणाम गर्दछु। आज म हजुरहरूको बीच यो नेताहरूले गरेका टीका टिप्पणीहरू लिएर आज एक भोलि एक पर्सि एक बदली बदली यिनीहरूले बनाई बनाई बनावट हिसाबले जो भाषण गर्छन्, जो जनतालाई गुमराह गर्छन्, जो जनतालाई जनता सोच्दैनन्, त्यसको लागि यिनीहरूले जो टीका टिप्पणी गरेका छन् त्यसको लागि म दुई चार शब्द हजुरहरूको लागि भन्न गइरहेको छु। ध्यानमा सुन्दा केही टेक्निकल कमेन्ट अरू सुझाव अरू यिनीहरूले गरेका कर्तुत र इतिहास त्यो पनि तपाईँहरूले हेर्न अति आवश्यक छ। आजसम्म यिनीहरूले के के गरे त्यसको इतिहास, र आजसम्मको सिमाना मिचिएको इतिहास, आजसम्मको राष्ट्रियता गुमाएको इतिहास, आजसम्म राष्ट्रघाती सम्झौता भएका इतिहास, त्यो सबमा ध्यानमा राख्दै त्यो सबलाई तपाईँहरूले मनन चिन्तन गर्दै कमेन्ट गर्नुहोला। अरू अगाडि हामीहरूले एक भएर अगाडि गएर गएर यसलाई हामीले किनकि राष्ट्रघाती सम्झौता खारिज गर्नु भने नम्बर 1 प्राथमिकता छ। त्यसपछि भएन तपाईँको हामीहरूको यो राष्ट्रियता जोगाउन नम्बर 1 प्राथमिकता छ। 3 नम्बर देशमा अर्थ कसरी ल्याउने त्यसको प्राथमिकता छ। 4 नम्बर हाम्रो युवा कसरी देशमा प्रचलित गर्ने र गर्नै पर्ने वचनबद्धता छ, त्यसलाई कसरी गर्ने र युवा देशमा कसरी निर्माण हुने त्यसको एउटा वचनमा त्यसको एउटा मुद्दा छ। भन्सार जिरो गर्ने ताकि देशमा यत्रो जो इन्डियामा 2 लाखमा मिल्ने गाडी उहाँ नेपालमा 50 लाखमा पाइन्छ भने त्यसलाई कसरी हामीले खतम गरेर जिरो गर्ने, भन्सारमा कसरी हामीले जनतालाई सुविधा राहत दिने, त्यसको लागि हामीले सोच्न पनि समय आएको छ। साथ साथ हाम्रो देशमा टेक्निकली सब्जेक्ट अरू देश डिप्लोमेटिक डायलग गरेर यिनीहरूलाई तहत यिनीहरूसँग गर्न सक्नुपर्छ, नत्र यी नेताहरूले बिगारेको सुधार्न समय लाग्छ, बिगार्न समय लाग्दैन तर बिगारेको सुधार्नलाई धेरै समय लाग्छ। सोचेर सम्झेर गर्नुपर्छ, सुधार्नुपर्छ। त्यसको लागि म हजुरहरूको लागि दुई चार शब्द भन्न गइरहेको छु। यी नेताहरूले गरेका आजसम्मको टिप्पणीहरू, गरेका इतिहास गवाहले म बोल्दैछु, तपाईँहरूले ध्यानपूर्वक मनन गर्नुहोला, चिन्तन गर्नुहोला र सुझाव कमेन्ट केही टेक्निकल छ भने दिनुहोला भन्ने आशा गर्दछु। हस्, नम्बर 1 बुँदा, आज कङ्ग्रेस भन्छ सिङ्गो पार्टी भन्छ, गगन थापालाई मुसो लाएर कालो मुसो दलेर वहीँबाट लखेटेर आफ्नो आफ्नो सिट निकालोस् उसले। पब्लिक रिलेसन अफिसर अमेरिकाको एजेन्ट गगन थापा, किन ऊ झोला बोकेर अरू देशमा जान्न? एमसिसी पास उता अरब पाइहाल्छ नि, किन देश बिगार्न पर्यो, किन आफ्नो घर बर्बाद गर्न पर्यो? त्यो त नेपालमा बसेर आफ्नो घर सोच्न पर्यो नि उसले त। जहाँ आफ्नो देशमा बसेर आफ्नो घरलाई घर नसोचेर देश एजेन्टको हातमा दिन खोज्छ भने त्यसलाई मनुष्य भन्न सकिन्न, त्यसलाई बुद्धिजीवी भन्न सकिन्न, त्यसलाई राजनीति गरेको छ भनेर भन्न सकिन्न, त्यसलाई यो युवा नेता हो भनेर भन्न सकिन्न, त्यसलाई हामीले यो यसको सिद्धान्त छ भनेर भन्न सकिन्न। त्यही भएर यो उसलाई कालो मुसो होइन, हराएर जिरो बनाएर छोड्नुपर्छ। यसलाई एउटा भोट पर्न हुन्न यो गगन थापालाई। यो एजेन्ट हो अमेरिकाको एमसिसीको, जाओस् अरू देशमा झोला बोकेर अरब लियोस्, अरू एमसिसी पास गराओस्। त्यसै गरी म भन्न चाहेँ देउवालाई, देउवा भन्छ सिङ्गल हामीले पैसा लिएर राष्ट्रघाती सम्झौता, देश बेच्ने, पैसा लिएर धर्म बेच्ने, पैसा लिएर धर्म परिवर्तन गराउने, पैसा लिएर नदी नालाको सम्झौता गर्ने, अनि पैसा लिएर सब गर्ने र आफ्नो औकात छैन 5 पैसाको कसरी प्लान गर्ने र कसरी अर्थ ल्याउने भन्ने जबरजस्ती देशको सम्पत्ति, जनताको सम्पत्ति, अरू देशको राष्ट्रियता, देशको सिमाना बेचेर राजनीति गर्न खबरदार देउवालाई पनि जिरो गरेर लखेट्नुपर्छ। एउटा पनि एउटा भोट दिनुहुन्न देउवालाई पनि, हराएरै छोड्नुपर्छ, इतिहास गवाह गर्नुपर्छ। किन इतिहास छँदैछ। तपाईँहरूले हेर्नुहोस् आफै इतिहास के के गरेका छन् यिनीहरूले। तपाईँहरूले हेर्नुहोस् आज देशमा के के गरे, कहाँ राष्ट्रघाती सम्झौता गरे, कहाँ राष्ट्रियता गुमाए, कहाँ देशको जनतामाथि बेचैनी बनाए, कहाँ युवा लखेटे, कहाँ युवा खाडीमा जानुपर्ने अवस्था बनाए, आज कहाँ दुनियाँको नभएको भन्सार लादेर जनतामाथि बोझ लगाएर त्यो जनताले दुःख गरेर कमाएको पनि लुटेकै छन् भने यिनलाई हामीले कसरी मान्न सकिन्छ? प्रतिनिधिको रूपमा यिनीहरू छैनन्, यिनीहरू देश बेच्नेको रूपमा छन्, देश लुटाउनेको रूपमा छन्, जनताको सम्पत्तिको बर्बाद गर्नेको रूपमा छन्। त्यही भएर यिनीहरूलाई म देउवालाई भन्न चाहन्छु, देउवालाई आग्रह गर्न चाहन्छु, अरे देउवाजी सक्नुहुन्न भने तपाईँ छोड्नुहोस्, जबरजस्ती कुर्सीमा बसेर देश बर्बाद नगर्नुहोस्। त्यसै गरी म भन्न चाहन्छु केपी ओलीजी यता पनि मुडेका छन्, उता पनि मुडेका छन्, सरकारको यो थियो, सरकारको ऊ थियो, क्षेत्र आए ऊ भयो, दुई तिहाई बहुमत जनताले दिए, खोइ त्यो दुई तिहाई जबको तपाईँले चयन गरेको सक्नु भएन नि। तपाईँले जब चयन गर्न सक्नु भएन भने किन सक्नु भएन? इगोले। किन सक्नु भएन भने मूर्खताले। किन सक्नु भएन?
आफैलाई मै हुँ, कसैको कुरा नसुन्नाले, किन जन्म कसैको सुझावमा मतलबै छैन, मै फाइनल हो, मै फाइनल हो, मै सब कुछ हुँ। हो त्यो इगो, त्यो भरम, त्यो क्रोधले तपाईँ आज बर्बाद, अब आउने समयमा अझ बर्बाद हुनुहुन्छ केपी ओलीजी। धेरै नउफ्रिनुहोस्, तपाईँको पनि समय पुरा भएको हो। अनि एमसिसी पास गर्न तपाईँको प्रमुख एजेन्डा रहेको छ, तपाईँको बिना समर्थन हुनै सक्दैन एमसिसी पास। त्यही भएर अहिले जनतालाई गुमराह गर्न पाइन्न, तपाईँले एमसिसी पास गर्ने तपाईँको ठुलो भूमिका रहेको छ। त्यसै गरी म भन्न चाहन्छु माधव नेपाललाई, ऊ त अब के गर्ने, बचाउनु पर्यो। अनि यता पनि मैले नगरे पनि हुन्छ, म यसै भएन उसै भएन म लिन्छु भन्ने माधव नेपालको ठुलो अलिकति भूमिका देखिएको छ, खालि पैसा लिनको लागि। सबभन्दा अरू ठुलो भूमिका देखिएको छ प्रचण्डको। किन प्रचण्ड आतङ्कवाद हुन् अहिलेसम्म, प्रचण्ड नेता होइन, आतङ्कवादमा घोषित छन् प्रचण्ड बाबुराम, र आफ्नो आतङ्कवादबाट लिस्ट हटाउन आफै खुलासा गरे। अनि अर्को जनताबाट लुटेको त्यत्रो त्यो भाग भटनीहरू कहाँबाट आए, अजय सुमाग्रीलाई मोहरा बनाएर राखेर सबै सम्पत्ति प्रचण्डको जनताको अगाडि छ, अनि त्यहाँबाट भयो विश्वको अगाडि छ, खालि नेपालका जनता नभएर विश्वका जनताको अगाडि पनि छ। त्यो लुटेका धन हुन्थे। प्रचण्डको पहिलो के थियो इतिहासमा, अहिले के छ, त्यो यिनको पाथी छानबिन गर्न अति आवश्यक छ। त्यसै गरी आज यो आतङ्कवादको सूचीमा थिए, त्यो सूचीको नाम हटाउनको लागि एमसिसी पास गरे, अरू पैसा पनि लिए। त्यो दर्पण प्रचण्ड त तिनवटा फाइदा भयो, जनतालाई गुमराह गर्यो एउटा सबभन्दा ठुलो घात, अर्को आफ्नो लिस्ट हटायो उहाँबाट आतङ्कवाद सूचीबाट, एउटा त्यो ठुलो फाइदा। अनि किन अमेरिका जानै सक्दैन, कोही विदेश युरोप पनि जानै सक्दैनन्। अनि तेस्रो पैसा पनि कमाएर दुनियाँलाई देखायो भने, अनि जनतालाई भन्यो एमसिसी पास गर्दैनौँ, यो हुन्न, यो एमसिसी हामीहरू गर्न भने उता जनतामा छ एउटा गर्ने, यता एउटा पनि मिलेर अनि पैसा पनि लियो। भनेपछि जनता पर्पज त फाइदै फाइदामा। अरू बाबुराम एउटा छ, ऊ कहिले के भन्छ कहिले के भन्छ, उसको मानसिक ठिक छैन, उसको भेल्यु पनि छैन। जसको मानसिक ठिक हुन्न उसलाई भेल्यु दिनै मतलब छैन। भन्यो यस्ता तरिकाले यिनीहरूलाई अहिले जनताले देखाउन पनि यही हो मौका। यिनीहरूले जसरी मै गर्छु, मै हुँ फाइनल, मै कहाँबाट आए थाहै छैन, कसले पठायो थाहै छैन, कुन बाटो आए थाहै छैन, के गरेर आए थाहै छैन, सिधा आएर भन्छ मै गर्छु, मै फाइनल हो। तिनीहरूले भुले सबै दुनियाँ भने जनताले अब सबक सिक्न पर्यो, जनताले अब जान्न पर्यो। जनता नामर्द भएर बसेर हुँदैन। अरू एक दुईजनाले 1 लाख रुपियाँ 2 लाख रुपियाँ पाएर सबै जनतालाई बर्बाद गर्ने काम पनि नगर्नुहोस्। तपाईँहरूले जसले पाएको छ त्यसले पनि नगर्नुहोस्। राष्ट्रियताको लागि आउनुहोस्, देशको लागि आउनुहोस्, देशको जनताको लागि आउनुहोस्, सिमानाको लागि आउनुहोस्, अरू देशमा राष्ट्रघाती सम्झौता खारिज गर्नको लागि आउनुहोस्, अरू देशमा युवा प्रजातन्त्रको लागि आउनुहोस्, देशमा भन्सार जिरो गर्नको लागि आउनुहोस् र देशको राष्ट्रियताको लागि आउनुहोस्। तपाईँहरू 1-2 लाख रुपियाँ लिएर नलाग्नुहोस् पछि, त्यसले तपाईँले लिनुहुन्छ, तपाईँ फाइदा हुन्छ, सारा देश बर्बाद हुन्छ, सारा सिमाना बर्बाद हुन्छ, सारा देश बेटिन्छ, सारा धर्म सकिन्छ। त्यही भएर तपाईँहरूले यो चिजलाई गौर गरेर, मनन गरेर, छलफल चिन्तन गरेर अनि बल्ल तपाईँहरूले गर्नुहोला। यो मेरो बिन्ती छ, आग्रह छ सबैलाई। त्यो 1-2 लाख ठुलो कुरो होइन। तपाईँहरूले 1-2 लाख आफ्नो स्वार्थको लागि लिएर जनतालाई भेडाबाख्रा बनाएर भोट हाल्न नलाग्नु होला। सबै जनतालाई सचेत गराउनु पर्यो, दैलो दैलोमा गएर, घर दैलोमा गएर बताउनु पर्यो यिनीहरूले गरेको आजतकको इतिहास बताउनु पर्यो। यो म आग्रह गर्न चाहन्छु। अनि बल्ल यिनीहरूलाई पर्दाफास हुन्छ। अहिले पर्दाफास भएको छैन, गुमराह गरेका छन्, लुटेका छन्, खाएका छन्, जनताको सम्पत्ति बेचेर राजनीति गरेका छन्, राष्ट्रिय त देश दुनियाँ पडोसी देशलाई दुश्मन बनाएका छन्। कसले गरेको? यिनले गरेका हुन्। त्यही भएर त्यो चिजलाई इतिहासलाई ध्यानमा राख्दै हामीले काम गर्नुपर्छ। यति भन्दै म बिदा लिन्छु। हस्, फेरि पनि तपाईँहरूको बिचमा आउँछु। यिनीहरूले के के गर्छन् एक एक माइनस टु माइनस मैले हेर्दैछु, माइनस टु मैले रेकर्ड गर्दैछु। यसलाई म एक दिन पर्दाफास गर्छु पुरा अन्तर्राष्ट्रिय लेभलमा। हस्, नमस्कार।